जति पनि लिम्बू समुदाय पनि अहिले इन्टेलेक्चुअलहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ अलिकति समेटिदिँदाखेरिमा राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। किनभने यहाँ भाषा, साहित्य, संस्कृतिलाई अगाडि बढाउँदाखेरि चाहिँ के भन्दाखेरिमा हाम्रो बौद्धिक समुदायले पनि यो यस्तो हो भनेर चाहिँ एउटा के दिन सक्नुहुन्छ भन्दाखेरिमा यो पक्ष यसो यसरी जाँदा राम्रो हुन्छ भनेर सल्लाहसम्म दिनु सक्थ्यो।
दर्शक महानुभावहरू, यही 2082 साल माघ 24 गतिका दिन धरानमा चाहिँ याक्थुङ सिने अवार्ड अन्तर्राष्ट्रिय 2082 चाहिँ सम्पन्न भइसकेको छ। सो कार्यक्रमको जजका रूपमा चाहिँ हाम्रो विद्वान व्यक्तित्व हुनुहुन्छ हाम्रो अम्बिका सम्बाहाङ्फे। अम्बिका सर, यहाँलाई सेवारो।
स्वागत, नमस्कार, सेवा।
हिजो कार्यक्रम एकदम सभ्य भव्य रूपले भएको थियो, तपाईँ एउटा जजको रूपमा रहनुभएको थियो होइन? समग्र रूपमा त्यो याक्थुङ सिने अवार्ड 2082ले कस्तो सन्देश दिन खोजेको थियो?
अब सर्वप्रथम त अब हाम्रो यो याक्थुङको यो जुन सिने एवार्ड जुन कार्यक्रम छ, अब त्यसको पनि इन्टरनेसनल यो एवार्ड दिने चाहिँ यो दोस्रो पटक यो 2082मा सम्पन्न भएको छ र यो मैले हेर्दाखेरिमा सबै कुराहरू अति नै राम्ररी सम्पन्न भएको देख्छु। र एउटा एज ए एउटा जुरीको रूपमा मलाई पनि भनिएको थियो र म पनि थिएँ र यसमा जुरीको साइडबाट हेर्दाखेरि चाहिँ जुरीहरू 5जनाको 6जना थियौँ होला र उहाँहरूलाई पनि म छु, उहाँ को हुनुहुन्छ भन्ने कुरो कसैले पनि थाहा पनि थिएन, थाहा थिएन, एकैचोटि भेट हुँदा मात्रै थाहा भएको थियो।
एकअर्कामा।
त्यसैले यहाँबाट निर्णय गरिएका कुराहरू र एवार्ड जुन दिइएका छ योहरू अति एउटा के भन्दाखेरिमा कुनै पनि किसिमको केही नभइकन अति राम्ररी नै दिएको मैले महसुस गरेको छु। र यो
यसको सबल पक्ष चाहिँ के थियो?
सबल पक्ष, राम्रो पक्ष भनेको चाहिँ अब हाम्रा पनि एउटा लिम्बूहरूको, खास कुरा याक्थुङहरूको भाषा, साहित्य, संस्कृति अनि यो कुराहरूलाई चाहिँ एउटा उत्थान गर्ने, उत्थान गर्दाखेरिमा लिम्बूदेखि इतरहरू पनि हुनुहुन्छ। अरू लिम्बूदेखि हामी नेपाली भाषा, अर्को नेवारी भाषा, गुरुङ भाषा, तामाङ भाषा, अरूहरूको पनि उत्तिकै यहाँ पनि के भन्दाखेरिमा विकास भइरहेको अवस्थामा हाम्रो लिम्बूहरूको, याक्थुङहरूको भाषा, संस्कार, संस्कृति, साहित्यहरूको पनि के भन्दाखेरिमा हामीले हाम्रो यो चलचित्रबाट दिँदाखेरि चाहिँ उहाँहरूलाई पनि अरू लिम्बू इतर अरूलाई पनि के हुने भन्दाखेरि यहाँबाट चाहिँ के भन्दाखेरि लिम्बूहरूको यस्तो रहेछ भने उहाँहरूलाई पनि जानकारी हुने भएकोले यो सबैभन्दा कुरो हाम्रो संस्कार, संस्कृति, भाषा अरूमा पनि पुग्यो भन्ने मलाई लाग्छ। त्यति मात्रै नभएर राष्ट्रिय मात्रै नभएर इन्टरनेसनल अन्तर्राष्ट्रिय भएकोले अन्तर्राष्ट्रिय भाषामा पनि मलाई त लाग्छ त्यो पनि अङ्ग्रेजीमा एउटा ट्रान्सलेसन गरेर त्यो हाम्रो चलचित्रहरूले गरिदिएदेखि विश्वभरि सबै भाषामा, सबै जातिमा, सबै साहित्यमा पुग्थ्यो जस्तो मलाई लाग्छ। नराम्रो पक्ष भनेको चाहिँ मलाई त्यति साह्रो लागेन भन्दा पनि त्यो जुन हामीले यहाँ उहाँहरूले इन्भाइट गरेको, उहाँहरूले निमन्त्रणा गर्नुभएकोमा चाहिँ हाम्रो धरानको बौद्धिक समुदायको उपस्थिति हुनु चाहिँ मैले जरुरी देखेको थिएँ।
यो तपाईँकोमा सुझावको रूपमा चाहिँ के कस्तो रहेको छ?
सुझावको रूपमा चाहिँ मेरो के छ भनेदेखिमा अब फेरि पनि यो कार्यक्रमहरू अगाडि बढाउँदाखेरि चाहिँ यो जति पनि लिम्बू समुदाय पनि अहिले इन्टेलेक्चुअलहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ अलिकति समेटिदिँदाखेरिमा राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। किनभने यहाँ भाषा, साहित्य, संस्कृतिलाई अगाडि बढाउँदाखेरि चाहिँ के भन्दाखेरिमा हाम्रो बौद्धिक समुदायले पनि यो यस्तो हो भनेर चाहिँ एउटा के दिन सक्नुहुन्छ भन्दाखेरिमा यो पक्ष यसो यसरी जाँदा राम्रो हुन्छ भनेर सल्लाहसम्म दिनु सक्थ्यो होला जस्तो मलाई लाग्छ।
हामीले जज गरिरहँदाखेरि चाहिँ अब हामीले जजको जिम्मेवारी दिएपछि साह्रै अप्ठ्यारो कुरा हो हैन।
कतै त्रुटि गरिएछ कि जस्तो लाग्यो कि अन्तिममा हैन?
त्रुटिहरू मलाई चाहिँ गरिएको जस्तो त गरियो नै, मलाई गरियो जस्तो आफूलाई चाहिँ लाग्दैन, तर अरूले हेर्दाखेरिमा हुनु पनि सक्छ। तर जज भन्ने कुरो के हो भन्दाखेरिमा कुनै पनि जजले निर्णय दिनु पर्दाखेरि, जस्तै न्यायाधीशले निर्णय दिनु पर्दाखेरि चाहिँ उसले चाहिँ पक्ष विपक्षको कुरा सुन्ने गर्छ, सुनिसकेपछि राइटले मात्रै जज दिने गर्छ है, यो उसले जे लाग्छ त्यो दिन्छ। र यहाँ चाहिँ हाम्रो चाहिँ के भन्छ सिधै हामीले चाहिँ दिने जुन जज गऱ्यौँ र जज गरेर दिएपछि त्यसलाई चाहिँ मलाई लाग्छ नम्बरहरू जोडियो होला होइन, जोडिएपछि जुन फर्स्ट जुन गरियो त्यसरी गरिएको हुनुपर्छ। र यसरी जज गर्दाखेरिमा चाहिँ कुन पक्षले के दिएको थियो त्यसले त्यो जजले चाहिँ त्यो पक्ष हेरेको हुनुपर्छ। जस्तै कसैले चाहिँ के भन्दाखेरिमा त्यसको फोटोग्राफी कस्तो थियो त्यो मात्रै हेर्नुभएको छ, कसैले चाहिँ त्यसको वर्डिङ शब्दहरू मात्रै कस्तो त्यो मात्रै, कसैले चाहिँ शैली हेर्नुभएको छ, कसैले चाहिँ के भन्छ त्यसको एक्टिङ हेर्नुभएको छ। यसरी सबैले सबैतिरबाट एउटाले जम्मै नहेरेर यसलाई चाहिँ आफ्नो विषयगत रूपमा होइन, आफ्नो एउटा दक्षताको रूपमा हेर्न दिएकोले उहाँ सबैले चाहिँ राम्रै गरौँ जस्तो मलाई लाग्छ। अब हुनु त अब के हुन्छ भन्दाखेरिमा भनिन्छ नि, अघि नै मैले भने एउटा कुरो होइन, एउटा भाषा बोल्दाखेरि जसले जुन फ्रन्टको मान्छेले उस्तै कुरो बुझ्छ अरे। जस्तै हामीले पढ्दा हामीले सुनेका थियौँ के भन्दाखेरिमा घाम अस्तायो भनेर भन्ने बित्तिकै घरको श्रीमतीले भात पकाउने बेला भयो भन्ने बुझ्छ अरे। गाई भैँसी भएको मान्छेलाई गाई बाँध्ने भन्ने कुरा बुझ्छ अरे होइन। अब त्यस्तै अब अलिअलि के अरे अब कुन हो होइन, अब त्यसरी आफ्नो पक्षका ढङ्गले आफ्नो जुन फ्रन्टको मान्छे हो त्यसले त्यही कुरो बुझ्छ अरे होइन। त्यसैले अब हामीले जुन किसिमले जुरी भएर बस्यौँ हेर्दाखेरि हामीले चाहिँ अब ठिकै गरे जस्तो लाग्छ होइन। अब तल माथि भयो भने अब हामी सबैले के भन्नुपर्छ भन्दाखेरिमा हामी कमजोर रहेछौँ भनेर भन्नु नै पर्ने हुन्छ।
हुन्छ।
बौद्धिकताको रूपमा सरसल्लाह दिँदाखेरिमा जस्तै अब सिने अवार्डको सिनेमाहरू जुन फिल्म चलचित्रहरू तयार गर्दाखेरिमा चाहिँ हामी के भन्छौँ भन्दाखेरिमा अब के विषयलाई लिएर चाहिँ त्यो चलचित्र बन्ने हो होइन, त्यसको चाहिँ के भन्दाखेरिमा एउटा ब्याकग्राउन्ड चाहियो भन्नुपर्छ होइन। ब्याकग्राउन्ड चाहिन्छ, ब्याकग्राउन्ड कुनै ठाउँमा नभएको पनि हुन्छ होइन, ब्याकग्राउन्ड चाहिन्छ। ब्याकग्राउन्ड भएपछि त्यसको स्टार्टिङ, त्यसको सुरु हुन्छ, अनि सुरु भइसकेपछि त्यसको चाहिँ विभिन्न एक्टिभिटिजहरू, त्यसको एक्सनहरू माथि गइसकेपछि त्यसको क्लाइमेक्समा पुग्छ। क्लाइमेक्समा पुगेपछि त्यसको सेफ ल्यान्डिङ हुन्छ। सेफ ल्यान्डिङ भइसकेपछि के हुन्छ भनेदेखिमा एउटा दर्शकले हेरिसकेपछि उसले अनुभूति प्राप्त गर्नुपर्छ। अनुभूति प्राप्त गर्नुलाई नै रस भनेर भनिन्छ। यो नै महत्त्वपूर्ण कुरा चलचित्रमा हुन्छ र यस्तो कुराहरू आओस् भनेर हामीहरू सल्लाह दिन्छौँ। दोस्रो हाम्रो पालम भन्ने जुन छ, पालम भन्ने जुन गीतहरू गाइन्छ त्यसको लागि चाहिँ पालमहरू धान नाच्दाखेरि हुने ठाउँहरूको विषयमा हामीहरू भन्छौँ होला जस्तो हामी भन्छौँ। जस्तै उदाहरणको लागि पालम कति धान कति ठाउँमा नाचिन्छ भन्दाखेरिमा लिम्बूहरूको चाहिँ कि बरखीमा, कि बिहेमा, कि मेलामा, कि त भने पाहुना जाँदाखेरि र त्योभन्दा अगाडि अरू चाहिँ भनेको के अरे माने दुईतर्फको सल्लाहले कुनै एक ठाउँमा त्यो तुगेन तुम्याङहरू राखेर धान नाच्ने कुरा हाम्रो परम्परागत कुरा थियो। यसरी परम्परागत रूपमा भए अनुसार गरेर लैजाऊ भनेर हामीहरू भन्छौँ र अनि हामी सल्लाह दिन्छौँ, भन्छौँ सल्लाह दिन्छौँ। त्यस पछाडि यो पालमको रूपमा धाननाचको रूपमा गाउँदाखेरिमा चाहिँ त्यसको चाहिँ तनौट हुन्छ, त्यसको बुनौट हुन्छ, त्यो कसरी लाने कुराहरू हामी सल्लाह दिन्छौँ। र पालम कस्तो हुन्छ भन्ने कुराहरू गर्छौँ। पालम एक खापे हुन्छ, दुई खापे हुन्छ, अनि तिन खापे हुन्छ, एउटा गर्भे पनि हुन्छ, एउटा चार खापे पनि हुन्छ, यस्तो हुन्छ है भनेर हामी सल्लाह दिन्छौँ। अनि सल्लाह दिइसकेपछि पनि के भन्दाखेरिमा पालमहरूको धान नाच्दाखेरि चाहिँ के हो भन्दाखेरिमा जुन धान पालम जुन गाइन्छ नि, गाउँदाखेरि चाहिँ त्यसको चाहिँ पहिलो र दोस्रो लाइन कसरी मिलाउने होइन, त्यो मिलाउने कुराहरू हामी भन्छौँ। हामी त गायकहरू कस्तो गाउँको देखिन्छ सुनिन्छ भन्दाखेरि के अरे सिजोरा त्यही लुङमा बहिम भन्ने त्यो चाहिँ सिजोरा भनेको गाउँथली यसो झऱ्यो भन्ने कुरा हो, यतापट्टि विरक्त लाग्यो भन्ने कुरा हुन्छ। कस्तो चाहिँ एउटा त्यो एक किसिमको पालमको कुरा भयो होइन।
अर्को कुरो के भन्दाखेरिमा एकले अर्काको बिचमा पछ्याएर आएको जस्तै पालामको चाहिँ रूपमा चाहिँ गाउँदा राम्रो हुन्छ, जस्तै आन्छी ग मिकी फुङ्सिनेरो मुरिङला उङरेम्बे तुम्सिनेरो, यस्तो भए असल हुन्छ भनेर हामीहरू सल्लाहसम्म दिन सक्छौँ। अब हामीले सल्लाह दिने न हो होइन, र यसरी सल्लाह दिन सक्छौँ जस्तो मलाई लाग्छ।
हुन्छ, यहाँले समय दिनुभयो, यहाँलाई यरी यरी नोगेन।
नमस्ते सेवारो।
ल हस्। फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी